युट्युब भिडियो हेर्ने सम्पूर्ण साथीहरू नमस्कार छ। मैले आज तपाईहरुलाई अर्को नयाँ भ्लगमा लिएर चाहिँ जाँदैछु। आज अर्को नयाँ भ्लगमा बनाउन गइरहेको छु। यो हाम्रो नेपालीहरूको महान चाड यो ठुली एकादशी। ठुली एकादशीको अवसरमा यो पोखराको रामघाटमा भयङ्कर ठुलो मेला लाग्छ र त्यसमा तपाईको तोरण तार्ने कार्यक्रम पनि हुन्छ, गाजा बाजा भजन कीर्तन सहितको चाहिँ कार्यक्रम हुन्छ। यो कार्यक्रम असाध्यै रोचक कार्यक्रम हुन्छ। यो उक्त रोचक कार्यक्रमको मैले भिडियो बनाएर तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। तपाईहरुले पक्का पनि यो भिडियो मन पराउनुहुनेछ। भिडियो नछुटाइकन पुरै हेर्नुहोला र भिडियोलाई नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला, पुराना साथीहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै म तपाईहरुलाई यो पोखराको रामघाटमा यो हुन गइरहेको यो ठुली एकादशी मेला को सन्दर्भमा म यो भिडियो तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। भिडियो पुरै हेर्नुहोला। अब म तपाईहरुलाई उक्त स्थलतर्फ लिएर जाँदैछु। साथीहरू ल हेर्नुहोस्, अब यो मेलामा आएका यो भक्तजनहरू ल हेर्नुहोस् है। अब यो शान्तिवन वाटिका हो है। यो पोखराको शान्तिवन वाटिका यो रामघाट कै आडमा छ। अब यहाँ हेर्नुहोस् दर्शक महानुभावहरू चाहिँ पुरै यो ठुली एकादशी मेलामा चाहिँ मेला भर्न आउनु भएको छ। अब यहाँ हेर्नुहोस्, योहरू यसरी फुल चढाइन्छ। यो फुल तार्ने हो, यो पछि चाहिँ लगेर त्यो नदीमा चाहिँ तार्ने चाहिँ फुल हो यो। अब उहाँहरूले उचाल्न लाग्नुभयो यो। ए ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अब यसरी चाहिँ अब उहाँहरूले त्यहाँ पैसा चढाएर हेर्नुहोस् त, ल हेर्नुहोस्, पैसाका चाहिँ पुरै बाँधेर उहाँहरूले चाहिँ पैसा चढाएर अब लिएर हिँड्न थाल्नुभयो। अब ए ल हेर्नुहोस्, फुल तार्नको लागि हेर्नुहोस् त। अब यस्तो चाहिँ ठुलो महत्त्व छ आज है। यो धेरै लामो समय उपवास बसेर यसरी चाहिँ फुल तार्ने गरिन्छ। हेर्नु ओ उहाँहरूले ल हेर्नुहोस्, अब भजन कीर्तन गाउँदै उहाँहरू हिँड्नुहुन्छ। अब भजन कीर्तन पनि गाउनुहुन्छ उहाँ, रेडी हुनुभएको छ। ओ के हिँड्नु हो? ल हेर्नुहोस्, ए भजन गाउँदै आउनु भएको छ उहाँहरू दिदीबहिनीहरूलाई। हेर्नु उहाँले चाहिँ नाङ्ला माथि चाहिँ नाङ्लामा राखेर फुल लिएर आउनु भएको छ। ल हेर्नुहोस् है, उहाँ चाहिँ त्यो पुरै माथि त्यो फुल हो माथि है, फुल लिएर चाहिँ आउनु भएको छ उहाँहरू माथिलाई। हेर्नुहोस्, भजन कीर्तन पनि गाउनु भएको छ उहाँहरूले दिदीबहिनीहरूले। अब यो रामघाट हेर्नुहोस् है, अब स्वर्गद्वार अरे। अब यो हामी अन्तिम अवस्थामा आउने, जिन्दगीको अन्तिम अवस्थामा चाहिँ आउने स्वर्गद्वार, स्वर्ग चाहिँ जानको लागि। हेर्नुहोस् ए दर्शक महानुभावहरू चाहिँ यहाँ चाहिँ यो भक्तजनहरू पुरा ठुली एकादशीमा आउनु भएको छ यहाँ।
गरेर पुण्य कमाउनु हुन सब परिवारमा धन धान्य ऐश्वर्य दानदाताहरूमा धन धान्य ऐश्वर्यको कामना गर्दछौँ। त्यसै गरी दानका हातहरू अगाडि बढिरहेका छन्। हरिमाया सिद्धल सिमल सरबाट 110 रुपियाँ दान गर्नुभएको छ।
अब यहाँ यो दान गर्न चाहिँ चाहने भक्तजनहरूले चाहिँ दान पनि गर्नुहुन्छ यहाँ।
गायत्री सुवेदीद्वारा 100 रुपियाँ दान गर्नुभएको छ। लीला लामिछानेद्वारा 105 रुपियाँ दान गर्नुभएको छ। पूर्णबहादुर राई 105 रुपियाँ दान गर्नुभएको छ। यसै गरी विष्णुमाया थापाद्वारा 200 रुपियाँ दान गर्नुभएको छ।
ल हेर्नु,
गोप्तीद्वारा 100 रुपियाँ गर्नुभएको छ।
ए आउने जाने भइरहेको छ साथीहरू।
भाना चापागाईबाट 110 रुपियाँ दान गर्नुभएको छ। लीला कुमारी अर्यालद्वारा 105 रुपियाँ दान गर्नुभएको छ।
यहाँ तोरण ल्याइराख्नु भएको छ, फुल ल्याइराख्नु भएको छ।
यसै गरी बहादुर भुजेलद्वारा 105 रुपियाँ दान।
हेर्नु साथीहरू, म नजिक नजिक आइरहेको छु, नजिक नजिक आएर यो भिडियो बनाइरहेको छु। हेर्नुहोस् मान्छेको यो बगरमा पुरै चाहिँ यति भिड छ। सेती गण्डकी बगिराखी छन् मान्छेको।
ओहो नमस्कार।
नमस्कार नमस्कार। ओहो अमृत सर सन्चै हुनुहुन्छ?
ठिक छ सर, राम्रो अब यो नुहाइ आज गङ्गाजी दर्शन गरेर आएको।
कहाँ पुगेर आउनुभयो? ओहो ल, एकादशीको शुभकामना है।
ल मेरो नि सरलाई धेरै धेरै शुभकामना।
भिजिटर तिलक सिलवाल युट्युब च्यानलको तर्फबाट तपाईँलाई हार्दिक शुभकामना है।
ल सरलाई धेरै धेरै धन्यवाद सर, एकदम राम्रो छ सर, एकदमै।
ए अनि आरामै हुनुहुन्छ? ल, एकदम पुण्य कमाउनु भयो है, हामीलाई नि जल ल्याउनुहोस्।
यी अब मैले जल यी जल पनि मैले लिएर आइरहेको छु।
ओहो ल, अमृत सर हुनुहुन्छ, उहाँले चाहिँ पुरै धर्मकर्ममा विश्वास राख्नुहुन्छ होइन?
ल ल ल, हो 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 हो,
होइन, ओ म्याडम पनि आउनु भएको छ। ल ल, युट्युब च्यानल भिजिटर तिलक सिलवाल तर्फबाट तपाईँ दुवैजनालाई चाहिँ हार्दिक बधाई छ है। है अनि पूजा सकेर हो?
धन्यवाद सरलाई। पूजा सकेर नुहाइधुवाइ सकेर अब फर्कने क्रममा, अब घर जाने क्रममा छौँ हामी।
हजुर हजुर। ए ल, एकदम जय होस् है, पुण्य होस्, हामी सबैलाई जय होस् होइन, हामी सबैको जय होस्।
एकदमै अवश्य हुन्छ क्या, एकदम हामी सबैको जय, मेरो मात्रै हाम्रो मात्रै होइन कि हामी सबैको जय हो।
हस्, thank you है त।
म त हस्, धन्यवाद सरलाई।
हस्, फेरि भेटौँला है।
हस्, thank you sir.
दर्शक साथीहरू हेर्नुहोस्, अझै म नजिक आएर यो भिडियो बनाइरहेको छु। ल हेर्नुहोस् है, ओ तल त पुरै चाहिँ भजन कीर्तन चाहिँ भइराखेको छ। हेर्नुहोस्, यो पुरै बगरै छापिएको छ। हेर्नुहोस्, मान्छेको महासागर भनौँ न। उता सेती गण्डकी चाहिँ कल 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 बगै छन् यो रामघाटमा है। अब मान्छेको चाहिँ भिडभाड त्यत्तिकै छ। रातै रातो रातै रातो, पुरुषभन्दा महिलाहरू चाहिँ धेरै छन् यहाँ। महिलाहरूले चाहिँ धेरै मान्नुहुन्छ यो ठुली एकादशीलाई। ल हेर्नुहोस्, पुरै भोक बसेर पुरै यहाँ चाहिँ पूजाआजाको लागि आउनु भएको छ। ए अब चाहिँ हेर्नुहोस्, मान्छे स्वर्ग जाँदा पनि यहीँ आउने हो, अहिले पूजा गर्न पनि यो चोखो नदी भनेर यहीँ आइन्छ। हेर्नुहोस् है, हामी मर्दा र पर्दा भनिन्छ नि, यो दुवै कामको लागि अब यहाँ आउने चाहिँ गरिन्छ। हेर्नुहोस्, अब स्वर्गद्वार पनि यही भयो, हामी जिउँदै छँदाखेरि पूजाआजा गर्ने ठाउँ पनि यही भयो। ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, यहाँ चाहिँ ढुङ्गाको चाहिँ ऊ देउता बनाएर चाहिँ पूजा गर्नुभएको छ उहाँहरूले। ल हेर्नुहोस् कि पुरा चाहिँ भोक बसेर होइन। आज चाहिँ यस्तो चाहिँ यो धर्म कर्मको लागि हाम्रा चाहिँ नेपाली दिदीबहिनीहरू यति चाहिँ कडा हुनुहुन्छ कि धर्म कर्मको लागि एकदम कट्टर हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस्, यहाँ पनि यसरी चाहिँ ल हेर्नुहोस्, देउता बनाएर तुलसीको चाहिँ विवाह गर्न, तुलसीको विवाह होइन म्याडम? ए अनि यो तुलसी यहाँ लिएर आएर सार्नु भएको? ए अब यहाँ त्यत्तिकै छोडिदिने होइन? ए सारेर छोड्ने है। ए भनेपछि यो कति समय उपवास बसेर चाहिँ पूजा गरिन्छ यो?
6 महिना
6 महिना, 6 महिना, खास 6 महिना है।
6 मास बस्ने, चौमास बस्ने।
हजुर। ए हस् हस् हस्, धन्यवाद। हो, फुल तारिसकेका रहेछन् नि त होइन? ओ बगाउने हो, वारिपारी गर्ने होइन र? ए यहाँ बगाउँछन्। दर्शक साथीहरू हेर्नुहोस्, यहाँ फुल चाहिँ बगाउने चाहिँ गरिन्छ। फेरि कोही ठाउँमा वारी र पारी चाहिँ तारिन्छ। अब यहाँ वारी र पारी तार्नको लागि सम्भव छैन, किनभने यो लामो घाउ छ। अहिले यहाँ चाहिँ फुल बगाइन्छ। ल हेर्नुहोस्, लामो तोरण बनाएर यहाँ चाहिँ फुल बगाइन्छ। यी तुलसी हेर्नुहोस्, यी तुलसीको चाहिँ पुरै मठै लिएर आएर यहाँ तुलसीको विवाह गरिएको छ। ल हेर्नुहोस्, ए जताततै तुलसी नै तुलसी रहेछन्।
कति रमाइलो छ हेर्नु त, आहा आज एकादशी साह्रै रमाइलो।
हजुर, एकदम रमाइलो रहेछ। अनि म्याडम तपाईँ नि पूजा गर्न आउनुभएको?
हजुर,
यो एकादशीको बारेमा भनिदिनुहोस् न, के छ यसको महत्त्व?
यो एकादशीको बारेमा यसको महत्त्व हजुर,
यो ठुली एकादशी भन्छन् होइन? यो कति महिनासम्म उपवास बसेर चाहिँ?
4 महिना बसेर अनि तुलसीको विवाह गरेर अनि आज फुल तारेर डोली तारेर अनि एकदम रमाइलो, आज एकदमै राम्रो ठुला एकादशी
हजुर, फुल तारेर। ओहो, अब आजबाट चाहिँ उपवास बस्नेले भोलिबाट खाना खानुहुन्छ होइन?
हुन्छ। आज भरेबाट उहाँहरूले एक टाइम खाना हुन्छ अनि भोलिदेखि चाहिँ सिद्धियो,
हजुर। ए भोलिदेखि चाहिँ उहाँहरूले चाहिँ उपवास बस्नु पर्दैन, सकियो, पूजा गरेपछि सकियो।
पर्दैन, सकियो सकियो।
हजुरको शुभ नाम बताइदिनुहोस् त।
मेरो यशोदा देवी पौडेल।
ए ल, भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत छ है।
हस्, धन्यवाद।
हस्, ल म्याडमले पनि उहाँ पूजा गर्नुभयो। युट्युबमा। ल हेर्नुहोस् है, ए हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् यहाँ यति ठुलो चाहिँ फुल बनाएर ल्याउनु भएको छ उहाँहरूले। ल हेर्नुहोस्, ओ हेर्नु, ए ए यहाँ भजन पनि गाउनु भएको छ, डम्फा बजाउने, मादल बजाउने। ल हेर्नुहोस्, यो अर्को ग्रुप रहेछ, अर्को ग्रुप त्यता पनि पूजा गर्नुभएको छ। हेर्नुहोस्, यता पनि पूजा, जताततै तुलसीको विवाह, तुलसीको पूजा गरिएको छ। हेर्नुहोस्, ओहो, ल हेर्नुहोस् त। अब सेती गण्डकी हेर्नु साथीहरू, यति ठुलो छ, पारी तर्न सकिँदैन होइन, खुट्टाले तर्न सकिन्न नि होइन सर? त्यही त नि। ल हेर्नुहोस्, यति ठुलो छ। अब यहाँ चाहिँ फुल बगाउने, फुल झार्ने। साथीहरू, यो बर्खामा यो पानी पुरै यो बगरभरि माथि माथि जान्छ साथीहरू। अब अहिले हिउँदमा घट्दै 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 आएछ, त्यो बर्खामा चाहिँ पुरै माथि जान्छ उहाँ माथि। मैले पहिले पहिलेको भिडियो बनाउने गरेको थिएँ, त्यो पुरै माथि गएर ऊ त्यो माथिको त्यो दाह संस्कार गर्ने चाहिँ घरसम्म चाहिँ जान्छ, ऊ त्यो टिनाले छाएको घरसम्म पानी जान्छ साथीहरू। पारी अझै भिड रहेछ। ओहो, मान्छेको भिड हेर्नुहोस् त। आफू आफूले चाहिँ पुरै चाहिँ बनाएर चाहिँ पूजाआजा गर्ने, ढुङ्गालाई पनि देउता बनाएर होइन, पुरा चाहिँ तुलसीलाई चाहिँ उहाँ म्याडमले नै पूजा गरिराख्नु भएको छ। ल हेर्नुहोस्, यहाँ त अचम्मै रहेछ हेर्नुहोस् है। ल हेर्नुहोस् साथी हो है, अब यस्तो चाहिँ हाम्रो नेपालीको यति विश्वास छ कि ल हेर्नुहोस् है, तुलसीको झाँगै ल्याउनु भएको रहेछ। ल त्यहाँ के तुलसीको झाँगै लिएर आएर उहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ, तुलसीको विवाह गर्दै हुनुहुन्छ। ओहो, ल हेर्नु साथीहरू, जताततै तुलसी नै तुलसी लिएर आएर पूजा गर्दै हुनुहुन्छ। ए ल हेर्नुहोस् साथीहरू, के पूजा गरिराख्नु भएको छ, लाइन लाएरै चाहिँ पूजा गर्नुभएको छ उहाँहरू। ए ल हेर्नुहोस्, ए मान्छेको चाहिँ हेर्नुहोस् भिड, लाइन चाहिँ छ, ताती छ। ओ पर पनि पर पर चाहिँ हुनुहुँदो रहेछ। ल हेर्नुहोस्, यी हेर्नुहोस् त, पुरै तुलसी नै तुलसी र यतासम्म नै छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए पुरै चाहिँ तिरमा तुलसीको चाहिँ मठ लिएर आएर, तुलसी लिएर आएर उहाँहरूले चाहिँ पुरा पूजा गर्नुभएको छ। ल हेर्नुहोस्, आज हजुरहरू भोकै हुनुहुन्छ म्याडम?
भोकै हुनुहुन्छ।
अनि कति महिनादेखि भोकै हो कि आजको दिन भोकै हो?
एकादशीमा मात्रै हो।
आज दिन मात्रै हो? ए पूजा गरिसक्नु हो म्याडम? ए गर्दै हुनुहुन्छ। यो हो तपाईँहरूकोले यो पूजा गर्न लागेको ठाउँ? ए आज त बेसरी भिड छ है। अह ल हेर्नुहोस् हजुर, ओ उहाँले पनि उता के के निकाल्न लाउनु हो बहिनी? ए घर बनाउने देउताको घर? ल ल ल ल ल ल, उता खोलातिर नदीतिर नजानुहोस् है, अब खतरा हुनसक्छ पानी साथीहरू, यति ठुलो छ नि त, त्यहाँ फेरि घटना हुनसक्छ, धेरै छेउछेउमा जान खतरा छ। र म परसम्म तपाईँहरूलाई परसम्म जुम गरेर देखाउँछु। ल हेर्नुहोस्, मान्छेको तिरमा यति भिड छ है, यति भिड छ हेर्नुहोस् है। दर्शक साथीहरू हेर्नुहोस्, तपाईँको पूजा गर्नेको चाहिँ पुरै तातो छ यहाँ, आफ्नो आफ्नो चाहिँ ग्रुपमा पूजा गरिराख्नु भएको छ हेर्नुहोस् है, आफ्नो आफ्नो चाहिँ ध्यानमा हुनुहुन्छ, पूजाको ध्यानमा सबैले चाहिँ हेर्नुहोस्। यो हाम्रो हिन्दू परम्परा अनुसार हिन्दू धर्मावलम्बीहरूले यो गर्ने चाहिँ एउटा यो पूजा हो, यो ठुली एकादशी, यो तुलसी विवाह गर्ने दिन आज। ए यहाँ पनि हेर्नुहोस् त साथीहरू, पुरै तुलसी नै तुलसी ल्याएर रोपेर तुलसीको चाहिँ विवाह गर्नुभएको छ। यस्ता ध्वजा पताकाहरू लगाएर तुलसीलाई कपडा लगाएको, ल हेर्नुहोस् है, तुलसीलाई कपडा लगाएर चाहिँ यसरी चाहिँ विवाह गरिन्छ हेर्नुहोस् है। अब ऊ पुरै धुपबत्ती बाल्ने हो उहाँ, त्यहाँ चाहिँ पुरै फुल, अब फुल चाहिँ लाई पूजा गरेर फुल तारिन्छ त्यहाँ। अब यो ए सर, यो फुल तार्ने हो,
यो चाहिँ अब बगाइदिने हो, पैसा त निकाल्ने हो,
अब पैसासित बगाउने हो, निकाल्ने हो। त्यही त, पैसालाई नष्ट नगरौँ है।
पैसा निकाल्ने हो।
पैसा निकाल्ने अनि त्यहाँ दानहरू दिए भयो है। अनि यो हजुर चाहिँ ले हो मेन यो। ए अनि म्याडम हजुर कति समय उपवास बस्नुभयो भन्नाले असारदेखि नै हो?
होइन, हामी आज मात्र एक पाक खाने, चोखो खाने बस्ने।
कहिलेबाट? ए चोखो खाने बस्ने, त्यही त 6 महिना भोको बस्नुपर्छ भन्छन् नि।
ए होइन, त्यो त सक्नेले बस्ने।
हजुर
अब
हजुर हजुर, चोखो खाने, फलफुलहरू खाने।
शाकाहारी खाने अनि त्यसपछि चोखो खाने, यस खाना पनि खाने।
हजुर हजुर
यो दुई प्रकारको हुन्छ। यो एउटा चाहिँ लामो समय व्रत बसेर, एउटा चाहिँ चोखो खाएर लामो समय।
हजुर हजुर
अब वृद्धहरूले अब प्रायः चोखो नै खानुहुन्छ, त्यसरी नै हामी पूजाआजा गर्छौँ।
हजुर हजुर हजुर, जुठो पिठो खान भएन। हस्, धन्यवाद हजुरलाई। साथीहरू यसरी चाहिँ यो फुल हेर्नुहोस्, अब बगाउने पैसा चाहिँ निकालेर होइन, पैसा निकालेर, किनभने पैसालाई नष्ट गर्न भएन। युट्युब च्यानल भिजिटर तिलक सिलवालमा आउँछ है भिडियो।
हस्, के अरे कुन अरे हजुर?
भिजिटर तिलक सिलवाल, भिजिटर तिलक सिलवाल है। हजुर, भिडियो आउँछ है यो। धेरै राम्रा राम्रा भिडियो छन् त्यहाँ, भ्लग भिडियो हो। हेर्नु साथीहरू, पारी पनि मान्छेको चाहिँ त्यति धेरै चाहिँ छ। हेर्नुहोस् पारी, यो रामघाटको पारी। तपाईँ पनि पूजा गर्न आउनुको नमस्कार, नमस्कार, आराम हुनुहुन्छ? ए अनि आज हजुर पनि पूजा गर्न हो? ए कस्तो लागिरहेछ आज? रमाइलो लागेछ? अनि पूजा गरिसक्नु हो? ए ल, हजुरलाई शुभकामना है। है हस्, thank you, thank you. साथीहरू हेर्नुहोस् त, यो अर्को चाहिँ ग्रुपले यो फुल लिएर चाहिँ आउनु भएको छ भक्तजनहरूले है, तार्नको लागि यो रामघाटमा। ल हेर्नुहोस्, ए बोकेर चाहिँ भजन कीर्तन पनि गाउँदै आउनु भएको छ।
कति रमाइलो भएको छ आज,
ल हेर्नुहोस्, एकदम चाहिँ ल हार्दिक चाहिँ शुभकामना बधाई छ हजुरहरूलाई एकदम।
साह्रै रमाइलो भएको छ।
ल हेर्नुहोस्, ए त्यहाँ भजन कीर्तन पनि आउनु भएको छ, त्यो भजन कीर्तन गाउँदै आउनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, अब यस्तो चाहिँ विश्वास छ कि हाम्रो नेपालीहरूलाई चाहिँ ठुलो विश्वास छ। हेर्नुहोस्, नजिकैबाट म साथीहरू यो फुलको चाहिँ भिडियो बनाइरहेको छु। ल हेर्नुहोस्,
ए हजुर, ल एकदम रमाइलो।
एकदम ल हेर्नुहोस्, कति गरुङ्गो होला फुलै फुल साथीहरू। ल हेर्नुहोस् त, मान्छेको चाहिँ हेर्नुहोस् भिड हेर्नुहोस् है। ए यहाँ भजन कीर्तन पनि आउनु भएको छ। ल ए
There you go.
ए ए ए भजन टोलीहरू, ए भजन टोलीहरू। ल हेर्नुहोस्, कोही नाच्दै गाउँदै बजाउँदै। साथीहरू उहाँहरूले यो सेती नदीमा फुल बगाउन थाल्नुभयो, फुल तार्ने भन्छ। ल हेर्नुहोस्, प्रत्यक्ष चाहिँ मैले देखाएको छु फुल तार्ने। ऊ पर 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 जानुभएको छ। यो सेती गण्डकी चाहिँ ठुलै छ।
अब त्यहाँबाट चाहिँ धेरै पर जान गाह्रो छ, उता ठुलो छ नदी। अब त्यहाँबाट उहाँहरूले बगाउनुहुन्छ, होइन त पारी जान सकिँदैन, बगाउने यो त्यहाँबाट। ती साथीहरू हेर्नुहोस् त, बगाउनु भयो उहाँहरूले फुल। ल हेर्नु, यसरी चाहिँ यो फुल बगाइन्छ। अब सम्भव भएसम्म माथि साँगुरो ठाउँमा तारिन्थ्यो, अब यहाँ चाहिँ फुल बगाउनु भएको छ उहाँहरूले। ल हेर्नु, ओ त्यो चाहिँ फुल बेरेको चाहिँ सामान पनि बगाउने हो। ल हेर्नु, हेर्नुहोस् त, फुल चाहिँ पुरा बगेर गयो। सम्पूर्ण साथीहरू हेर्नुहोस्, अब यो फुल लिएर आएर यहाँ चाहिँ यो गङ्गाजीमा पुरै यसरी राखिएको छ, हेर्नुहोस् है। अब यसलाई क्रमशः चाहिँ फुकाएर त्यहाँ नदीमा बगाइन्छ। हेर्नुहोस्, फुल तार्ने फुल बगाउने भन्छन् नि। अब यसलाई चाहिँ अघि पनि त्यसरी चाहिँ फुल फुकाएर बगाउनु भएको थियो। अब यसलाई पनि फुकाएर अनि चाहिँ बगाइन्छ नदीमा, हेर्नु है।
त्यसै गरी।
अनि नदीमा बग्दै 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 जान्छ यो फुल। यहाँ अर्को चाहिँ टोली चाहिँ नाच्दैछ, यहाँ अर्को टोली नाच्दैछ यहाँ साथीहरू। यहाँ अर्को टोली चाहिँ यहाँ पुरै नाचिराख्नु भएको छ अर्को टोली। ल हेर्नुहोस् है, फुल बगाइसकेपछि, फुल तारिसकेपछि उहाँहरू नाच्नु भएको छ, हेर्नुहोस् है। पुरा खुसी भएर रमाएर चाहिँ नाच्नु भएको छ। ल भगवान्को पुरा शरणमा भगवान्लाई सम्झेर चाहिँ नाचेपछि यति आनन्द आउँछ। ल हेर्नु, ए नाच्नु भएको छ, तिमीले नाच बाबु जाऊ। साथीहरू उहाँहरू चाहिँ पुरै भजन गाएर अब लगभग टुङ्ग्याउनु भयो, पूजा पनि गरिसक्नुभयो, भजन पनि गाउनुभयो, पुरै टुङ्ग्याउनु भयो। अब नृत्य चाहिँ भीषण चलिरहेको छ साथीहरू, यहाँ भजनको नृत्य भीषण चलिरहेछ। साथीहरू यहाँ हेर्नुहोस्, अर्को ग्रुपले यो भजन कीर्तन सहित फुल तार्नको लागि पुरै रेडी बनाएर यहाँ चाहिँ बस्नु भएको छ। भजन कीर्तनमा पुरै नाच्नु भएको छ, रमाएर चाहिँ खुसी भएर। ल हेर्नु साथीहरू है, पुरै यो अर्को ग्रुप हो। यो कहाँको ग्रुप हो म्याडम? यो कताको ग्रुप हो?
हजुर, हाम्रो शान्तिघाट आमा समूह।
हजुर कहाँको ग्रुप हो यो?
शान्तिघाट आमा समूह।
ए हो, ल हजुरहरूलाई शुभकामना है।
धन्यवाद हजुरलाई।
ल visitor Tilak Silwal YouTube channel, visitor Tilak Silwal हेर्नु होला है। ल हेर्नु, उहाँ चाहिँ ल हेर्नु, ए यो आमा समूहले भजन चाहिँ खतरा चाहिँ गाउनु हुँदो रहेछ। मान्छेको भिड हेर्नु, ए आउने जाने भइरहेको छ यहाँ। ए कोही त्यता ल हेर्नु, पुरा गीतमा चाहिँ यो भजनमा चाहिँ तल्लीन हुनुहुन्छ उहाँहरू। अब यहाँ फुल हेर्नु, पुरा पैसा चढाउनेले पैसा चढाउनु भएको छ यहाँ। ए गाउनेले गाउनु भएको छ चाहिँ, हेर्नु सबैले चाहिँ। यहाँ चाहिँ अब यी बाबाजीहरू चाहिँ भोले बाबाहरू चाहिँ बस्नु भएको छ यहाँ।
जय शम्भो, जय शम्भो कैलाशपति। भोले बाबाहरू पनि बस्नु भएको छ। हेर्नुहोस् त, सबै छम छमै नाच्नु भएको छ ल हेर्नुहोस् है। यहाँ हेर्ने दर्शकहरू पनि पुरा लामबद्ध हुनुहुन्छ ल हेर्नुहोस् है। पुरै चाहिँ ल हेर्नुहोस् है, हेरिराख्नु भएको छ उहाँहरू ल हेर्नुहोस्। मान्छे स्वतःस्फूर्त रूपमा हेर्नुहोस्, भगवान्को शरणमा चाहिँ नाचिराख्नु भएको छ साथीहरू ल हेर्नुहोस्। पुरै चाहिँ मान्छे आमा समूहले पुरै चाहिँ बजाउने गाउने ल हेर्नुहोस्, पुरै छमछमै नाच्नु भएको छ। यति रमाइलो नारायणको चाहिँ शरणमा। दर्शक साथीहरू, मैले तपाईँहरूलाई यो आजको यो ठुली एकादशी पर्वको अवसरमा यो मैले रामघाटमा आएर यो भिडियो मैले तपाईँहरूलाई बनाएर देखाएँ। यो हाम्रो नेपालीहरूको चाहिँ हिन्दू धर्मावलम्बीहरूको यो जुन फुल तार्ने र तुलसी पूजा गर्ने दिनको यो भिडियो प्रत्यक्ष यो के अरे स्थलगत रूपमा आएर मैले तपाईँहरूलाई सो गरिसकेको छु। पक्का पनि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला र अल नोटिफिकेसन थिच्नु होला र सजिलोसँग सबै भिडियोहरू हेर्नुहोला भन्दै म आजको चाहिँ यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।